अब संयुक्त राज्य अमेरिकी सेनाको 25औं इन्फेन्ट्री डिभिजनको ब्यान्डबाट साङ्गीतिक कला प्रस्तुत हुनेछ। कमान्डर हुनुहुन्छ
नेपालको सेना दिवसमा अमेरिकी सेनाको ब्यान्ड किन बज्यो, किन सामाजिक सञ्चालनमा उठेको प्रश्न र किन नेपाली सेनाले भन्यो यो त सामान्य हो। यति बेला सामाजिक सञ्चालनमा अमेरिकी सेना र अन्य देशका लगायतका विभिन्न सेनाका प्रमुखहरू नेपाली सेनाको दिवसमा २६३औं दिवसमा महाशिवरात्रिको अवसरमा मनाइरहेको छ। तर सामाजिक सञ्चालनमा किन तातिएको छ, किन विवाद छिरिएको छ, यो कारण के हो, के समस्या हो, किन यति बेला सामाजिक सञ्चालनमा फेसबुक लगायतका टिकटोक लगायतका विभिन्न सामाजिक सञ्चालनमा केही तथ्यहरूले बिगार्ने काम गरिरहेको छ। जो कूटनीतिक छ त्यसको विदेशी कूटनीतिकमा बिगार्ने काम गरिरहेको छ। नेपाली सेना २०८२ को भव्य समारोहदेखि विदेशी सहभागिता, महाशिवरात्रिको विशेष माहौल सबै कुरा यो भिडियोमा हामी भन्नेछौँ। के विवाद छ, के कस्तो छ कि नेपाली सेनाद्वारा एउटा कुरा प्रसारित गरिएको छ। सैनिक दिवस २०८२ का अवसरमा सैनिक मञ्च टुँडिखेलमा अमेरिका सेनाले ब्यान्ड प्रस्तुत दिएको छ। विशेष अहिले चर्चामा छ। सामाजिक सञ्चालनमा यसबारे विभिन्न टिक्का टिप्पणी पनि भइरहेको छ। तर नेपाली सेनाले यसलाई सामान्य र स्वाभाविक प्रक्रिया भएको स्पष्ट पारिएको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजा रामबसनका अनुसार सेना दिवसका अवसरमा विदेशी सैनिक टोलीलाई निमन्त्रण गर्न र उनीहरूबाट प्रस्तुत गराउन परिचालन विगत नै देखि नै रहँदै आएको छन्। उनले नेपाली सेनाले निमन्त्रण पत्र पठाइएको उहाँहरू आउनुभएको हो। उहाँहरूले बोलाउँदा हामी पनि जान्छौँ। यो मिलिट्री टु मिलिट्री कोअपरेसन अन्तर्गत नियमित प्रक्रिया हो। यस वर्षमा अमेरिका मात्र होइन, भारत, पाकिस्तान, मालदिप, भुटानबाट समेत सैनिक टोली सहभागी भएको हो। नेपाली सेनाले आफ्नो स्थापनाको २६३औं वार्षिकको उत्सव भव्य रूपमा मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा सैनिक र मञ्च टुँडिखेलमा महाशिवरात्रि बधाई तथा सेना दिवस विशेष समारोहमा आयोजना गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। समारोह परेड, तोप बधाई, कवच, सैनिक कला तथा विधि संस्कृति कार्यक्रम प्रस्तुत गरिएको छ। साथै जङ्गी अड्डामा मातहतका र पूर्णता विहीनी गन गुलुङ तथा कूटनीतिक नियम शान्ति मिसनहरू समेत विभिन्न कार्यक्रम गरी सेना दिवस मनाइएको हो। महाशिवरात्रिको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले पशुपतिनाथ मन्दिर पुगेर दर्शन गर्नुभएको छ। अन्य मन्त्रीहरूले पनि प्रस्तुत गरेको दर्शन गरिएको छ। देशभर हिन्दू धर्मावलम्बीहरूले श्रद्धा, भक्ति र उल्लासका साथ महाशिवरात्रि पर्व मनाइरहेको छ। फागुन कृष्ण चतुर्दशीको दिन मनाइने यो पर्व भगवान शिवको अत्यन्तै प्रिय दिनको रूपमा लिनेछ। पुराण अनुसार शिवजी प्रकट भएको रातको स्मरण मनाइने यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि, शिवरात्रि गरी चार प्रमुख पवित्र रात्रिमध्ये एक मानिन्छ। पशुपतिनाथ परिसरमा साधु सन्तहरूको चहल पहल बढिएको छ। बाबाहरू धुनी बालेर बसेका छन् भन्ने भक्तजनहरू बिहानैदेखि नै लामो लाइनमा उभिएका छन्। यसरी एकातिर सेनाका दिवसको भव्य समारोह र अन्तर्राष्ट्रिय सहभागिता र अर्कोतिर श्रद्धा र भक्ति डुबेको महाशिवरात्रिको देश आज दुई महत्त्वपूर्ण अवसरसँग जोडिएको छ। यस्तै ताजा र।